छोरीप्रतिको जुन दृष्टिकोण छ मान्छेको हेर्ने एउटा चिन्तन र भ्रूण हत्या, यो दुइटै कुराले समाजलाई निकै चिन्तित तुल्याएको छ। र प्रकृतिले जुन किसिमको ब्यालेन्स गर्ने गर्छ त्यो ब्यालेन्सलाई नै चुनौती दिने गरेको छ मान्छेले। यो छोरी हुने बित्तिकै त्यसलाई भ्रूण हत्या गरिदिने, त्यही समाप्त गरिदिने, छोरी जन्मिनै नदिने, त्यसको चिन्तनको लागि मुख्यमन्त्रीजीद्वारा लागू गरिएको यो कार्यक्रम निकै सराहनीय कार्यक्रम हो। म यसको सराहना गर्दछु। तर चिन्ताको विषय कहाँ हुन्छ भने यो प्रयोग कसरी गर्न सकिन्छ, यसलाई कागजमा मात्रै सीमित गर्ने हो कि प्रयोग गर्ने हो, यो जनमानसमा यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यो हिसाबमा महत्त्व दिन सकिन्छ। यदि राम्रोसँग परिचालन गर्यो भने निश्चित रूपमा यो कार्यक्रम एकदम उत्तम कार्यक्रम हो र यसलाई कागजमै मात्र सीमित गर्न चाह्यो भने यो दुर्भाग्यपूर्ण अवस्था हुनेछ।
एकदम उहाँले ल्याउनु भएको जुन यो कार्यक्रम हो त्यो एकदम सराहनीय छ र त्यसलाई एकदम हामी एकदम स्वागत पनि गरेको छौँ। र यहाँ 2 नम्बर प्रदेशका प्रदेशभरिका जनताले विशेष गरी महिलाले स्वागत योग्य ठानेको छ। तर त्यसमा एउटा कुरो चाहिँ के म भन्न चाहन्छु भने दलित जनजाति जुन चाहिँ हाम्रो विद्यालयदेखि विद्यालयको पहुँचमा नजाने महिलाहरूमा चाहिँ यसको एडभर्टाइज चाहिँ पुर्याउनु पर्ने अवस्था छ र यसको एउटा पेपर मिडिया, प्रिन्ट मिडिया या सोसल मिडिया या जुन ब्यालेन्स गरेर त्यो चाहिँ नपढेका नपुगेका व्यक्तिहरू कहाँ चाहिँ त्यो महिलाहरू कहाँ यो पुर्याउन सक्यौँ भने, उनीहरूलाई बुझाउन सक्यौँ भने यो सार्थक हुन्छ र यो प्रदेशलाई लाभदायक हुन्छ।
यो तपाईँको नारामा मात्रै सीमित छ, अहिले अनुभूति भइरहेको छैन। बेटी बचाओ बेटी पढाओ यो अभियान यदि सुन्नमा झन् राम्रो हो, तर जुन प्रकारले क्रियाकलाप गर्नुपर्ने त्यो प्रकारले अहिलेसम्म गरिरहेको छैन। अरू कुरो अनुभूति पनि भइरहेको छैन। अहिले त्यो मात्रै एउटा के छ भने प्रचार प्रसार मात्रै हो र यो प्रदेश सरकारले प्रचार प्रसारमा मात्र सीमित रहने हो कि भन्ने कि डर भइरहेछ। अब यो 1 लाखको कुरा पनि सुनेको छु हामीले, यो 1 लाख 20 वर्षपछि दिने हो। अब यो 20 वर्षपछि 1 लाख रुपियाँको के महत्त्व हुन्छ त्यो हामी सोचौँ। 10 वर्षमै चाहिँ महत्त्व चाहिँ एकदम पैसाको जुन प्रकारले बढिरहेको छ, 10 वर्षमा त्यो 1 लाखको के महत्त्व हुन्छ? त्यो एकदम चाहिँ केही होइन, एउटा चियापानमा मात्रै सीमित हुन्छ त्यो पैसा जस्तो हामीलाई लागिरहेछ।
प्रदेश नम्बर 2 को मुख्यमन्त्री मोहम्मद लाल बाबुजीले राख्नु भएको छ बेटी बचाओ बेटी पढाओ, त्यो अभियान राम्रै हो, तर यो लागू हुन्छ कि हुँदैन त्यसको उहाँको अब कागतीको आधारमा बोलेको हो कि मुखको आधारमा बोलेको हो, त्यो त उहाँको लागि कसरी उहाँले भन्नुभयो बेटी बचाओ बेटी पढाओ, त्यो त राम्रो अभियान हो, यो त विश्वभरि नै हुनु पर्यो। तर उहाँको आफ्नो बोली र बोलेको छ त्यो लागू हुन्छ कि हुँदैन त्यसमा भर पर्छ, तर यो राम्रो हो।